15 seconds to go.
Stand by.
3.
Mics on.
Enter.
All right, ladies and gentlemen, a very good evening, Subha Sandhya ani Suswagatam. It's My Show ma. Talking about today's show, well, finally Nikesh is back. Nikesh, finally you're back and good to see you and good to have you back, brother. All right. And similarly, we have a new band member, Avik Subedi. Avik, good to have you, brother. I hope you enjoy the show like we always do every week, day in, day out. And I hope we'll listen to some good music from you, along with the band, that is, of course. And one more time, welcome to It's My Show, brother. Thank you so much. With that, ladies and gentlemen, आजको एपिसोड पनि आदरणीय दर्शकवृन्दहरूलाई इन्ट्रेस्टिङ बनाउने सक्दो प्रयास र त्यो प्रयास एभ्री विक जारी रहनेछ। र त्यति मात्रै होइन, आजको गेस्टसँग सायद हामीले, हाम्रो ब्यान्ड मेम्बरले, हाम्रो क्रुले र लगायत तपाईँहरूले पनि धेरै कुरा सिक्न सक्नुहुन्छ जस्तो लाग्छ, because he has so much to say. More on this wonderful gentleman when I go to that chair and talk about him more. Guys, take it away. Let's have some fun. All right, here we go. All right, ladies and gentlemen, welcome back. आज अर्को अद्भुत प्रतिभाको साथ It's My Show मा हामी उपस्थित भएका छौँ। Director, actor, lyricist, writer, producer, comedian, wonderful artist, television man, what do I say? भन्दै गयो भने सायद एक घन्टा पनि पर्याप्त नहोला जब म उहाँको बारेमा सोच्दछु वा उहाँको बारेमा केही परिचय दिने दुष्प्रयास गर्दछु। He actually has done more television than my entire life. म जति वर्षको छु त्योभन्दा धेरै त उहाँले टेलिभिजन नजिकबाट हेर्नुभयो होला। A very famous, talented and gem of a person, Mr. Nir Shah. When was the last time यहाँलाई कुनै सङ्गीतले welcome गरेको थियो कार्यक्रममा? सम्भवतः पहिलोचोटि।
प्रत्येक बिहान मलाई त सङ्गीतले नै welcome गर्छ, किनभनेदेखि जब म उठ्छु मेरो मनभित्र एक प्रकारको सङ्गीत तरङ्गित भइराखेको हुन्छ। भनेपछि एउटा अभूतपूर्व साइनो छ सङ्गीतसँग मेरो।
तर कार्यक्रममा आउँदा
तर यसरी चाहिँ नभएको चाहिँ त धेरै लामो समयपछि यस्तो भएको होला। It's a beautiful gesture, I must thank them. र एउटा कुरा यहीँ भनिहालौँ, once upon a time in my life I wanted to be a drummer. अनि त्यति बेला प्रख्यात ड्रमर हुनुहुन्थ्यो कमल चित्रकार, पाखेज भन्ने ब्यान्ड थियो, नेपालको पहिलो ब्यान्ड हुनुपर्छ। उहाँ कमल चित्रकारजीसँग म चाहिँ ड्रम सिक्न जान्थेँ र सिक्दा सिक्दा एक दिन उहाँले 68 वर्ष सिके पनि तिमीले ड्रम चाहिँ बजाउन सक्दैनौ भनेपछि मैले हस् त उसो भए आजदेखि बिदा भएँ भनेर त्यो अभियानलाई फुल स्टप गरेँ।
एकचोटि आज कार्यक्रम सुरु गर्नु अगाडि स्टिक लिएर गएर एकचोटि सिम्बलमा हानेर आउने हो कि? सुरु गरौँ न।
त्यो नै अब त्यो बेसुरको हुन्छ।
होइन, एक नोट त सही लाग्छ होला। You wanna try? Let's give a try.
Not actually, why not?
Let's give a try.
तर
Let's give a try. Let's give a try. You just go sit there and play whatever you want to.
ल जय गुरु कमल चित्रकार है त। 1 2 3। ल यसलाई ब्याकग्राउन्डमा चाहिँ उहाँले हालेर मिलाउनुहुन्छ है, golf खेले जस्तो चाहिँ म गरिदिन्छु।
Thank you. Thank you so much. Very sweet gesture.
Okay,
Yeah, you just keep it there. All right.
thank you भाइ। Have you ever heard such a bad drumming?
मैले त्यो दुष्प्रयास पनि किन गरेँ भने सायद यहाँ अब त्यो स्टेज र त्यो स्थानमा हुनुहुन्छ जहाँ मलाई त्यो गर्न मन लाग्यो भने चाहिँ गर्न पाउनुपर्छ जस्तो लाग्छ मलाई।
यसको पुरा कथा बताइदिउँ।
हुन्छ,
जुन घरमा गएर किलागलमा म यो ड्रम सिक्न जान्थेँ नि कमलजी कहाँ, उहाँले त्यो ड्रम सेट एउटा झ्यालको अघिल्तिर राख्नु भएको थियो।
सबैले सुनोस् भनेर,
होइन किन हो कुनै झ्याल नजिक थियो, म बस्दाखेरि मैले झ्यालबाट बाहिर पनि हेर्न सक्थेँ। त्यो घरको ठ्याक्कै अघिल्तिरको झ्यालमा एउटा यस्तो सुन्दर केटी देखा पर्दथे कि जब उनी त्यहाँ देखा पर्थे मेरो ध्यान ड्रमतिर जाँदै जाँदैन थियो।
त्यही भएर नसिकेर रहेछ।
म त्यता त्यो it's one story that I would never like to forget. अनि
Was she that beautiful?
well, she was, I don't even know who she was. अनि पछि कमलजी मेरो गुरुले पनि थाहा पाउनुभयो कि यो मान्छेको ध्यान ड्रमतिर भन्दा झ्यालतिर बढी छ भनेर। So I simply couldn't concentrate, you see. मेरो कन्सन्ट्रेसन जहिले पनि त्यो सानो झ्यालमा देखिने त्यो सुन्दर मुहारकी त्यो महिलाप्रति केन्द्रित हुन्थ्यो। ड्रमतिर मेरो कहिले पनि ध्यान गएन। र भए मैले केही त्यो अलि रतिभर पनि 1% पनि आफ्नो चाहिँ त्यो सिक्ने चाह अभिव्यक्त नै गर्न सकिनँ।
कहिले बुझ्ने प्रयास त को हो के हो
So I was that was not my cup of tea. अब अहिले पनि मलाई त्यो चाहिँ अब त्यो अनुहार, त्यो सुन्दर चाहिँ मुहार सम्झनामा आउँछ। कमलजीले पनि कहिले पनि बताउनु भएन उहाँ चाहिँ को, मैले पनि त्यति जान्ने प्रयत्न गरिनँ।
को हो
तर she was a अब that attraction was a great disattraction to my drumming.
यदि Drumming. र एउटा कुरा thanks to that lady भनौँ या because of her, यहाँलाई परिचय दिँदाखेरि एउटा ड्रमर भनेर छुट्ने त उहाँकै कारणले रहेछ नि त। अहिले मैले जुन परिचय दिएँ
Yeah, because उहाँको कारणले म जीवनमा ड्रमर हुन पाइनँ।
धिक्कार छ।
धिक्कार त अब त्यो अर्को केही भयो नि।
ट्रु। ओके, न अर्को केही भन्ने कुरामा आउँदाखेरि चाहिँ जब यहाँको पहिले परिचय दिएँ, म शब्दको खोजीमा थिएँ। विभिन्न विधाहरूमा जेमा हात हाल्यो त्यसमा आफ्नो touch, that Nir Shah touch was always there. So र मलाई लाग्छ यहाँको परिवारमा, जुन परिवारमा यहाँ हुर्किनुभयो, कला क्षेत्रमा त्यस्तो पकड कसैको पहिला यहाँभन्दा अगाडि र प्रोत्साहनको त वातावरण थियो जस्तो मलाई त्यतिखेर चाहिँ लाग्दैन। I may be wrong.
मेरो आमा भजन गाउनुहुन्थ्यो, आफै हार्मोनियम बजाएर भजन गाउनुहुन्थ्यो। त्यसकारण अब त्यो सङ्गीतसँग एक प्रकारको चिर सङ्गत छ मेरो पहिल्यैदेखि।
त्यो गुन्जिरहने चिज घरमा।
र आफू कुनै पनि इन्स्ट्रुमेन्ट प्ले गर्न नसक्ने भए पनि र पनि I'm not a good singer also, म गाउन नसक्ने भए पनि म भित्र जहिले पनि एउटा गीत र सङ्गीत गुन्जिरहेकै हुन्छ। किनभनेदेखि एउटा यो आर्टिस्ट भएको कारणले गर्दाखेरि अलि बढी भावुक प्रवृत्तिको मान्छे छु होला म जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यो पार्टले पनि सङ्गीतसँग छुट्न चाहिँ दिएन।
टेलिभिजनको स्विच ओभर अलिकति कुराहरू, because once you talk about television in Nepal, you're a very synonymous name television भन्दाखेरि। मैले भनिहालेँ, जति मेरो उमेर छ नि यहाँले टेलिभिजन त्यति वर्ष एउटा पदमा बसेर गरेको र त्यतिखेरको किस्साहरू यति सुन्नमा आउँथ्यो हामीलाई। आजको मितिसम्म कहीँ माहौल चारजना बस्यो भने "वान्स निर शाह सेड this" भन्नेहरू चाहिँ अझ।
अब त्यो I was the first TV man because there were none.
Yes, official.
माने त्यो देशभरि नै चाहिँ टेलिभिजन टिभी कर्मी भन्ने त अब कोही थिँदै थिएन। अब म एउटा थिएँ। र चाहिँ जब जब म चाहिँ टेलिभिजन देशमा चाहिँ ल्याउनुपर्छ, हाम्रो पनि चाहिँ टेलिभिजन स्क्रिनमा नेपाली टेलिभिजन देखाउनुपर्छ, देखिनुपर्छ भनेर भन्थेँ। म बडा ठुलो हाँसोको पात्र हुन्थेँ कि मानिसहरू गललल्ल हाँस्थे, खिसी गर्थे। त्यसरी सुरु भएको टेलिभिजनको यात्रा।
But did you have any knowledge about television back then, as academics knowledge या पढेको थियो, आउट अफ इन्ट्रेस्ट थियो नि त्यो?
तर अब म टेलिभिजनको म्यानेजमेन्ट कोर्सको चाहिँ विद्यार्थी थिएँ।
Okay,
I was studying it, television production म्यानेजमेन्टको student थिएँ।
management part. Okay,
तर मैले त्योभन्दा अगाडि फिल्म इन्डस्ट्रीको चाहिँ अपलिफ्टमेन्टको लागि एउटा रिसर्च गरिसकेका थिएँ। त्यो रिसर्च गर्ने बेलामा पनि टेलिभिजनको स्कोपको बारेमा मलाई धेरै कुरा थाहा चाहिँ भइसकेको थियो। तर television was never my first option. I never wanted to be a television man. I always wanted to be a film man, होइन? तर त्यो एउटा च्यालेन्जको रूपमा चाहिँ मेरो अघिल्तिर आएर खडा भयो कि मानि गर्न सक्दा थुप्रै उपलब्धिहरू देखा परे, गर्न नसक्दा अर्को एउटा काम गर्न सकिएन, के भयो र? र सबैभन्दा ठुलो भाग्यको कुरा भनेको चाहिँ त्यत्तिकै उत्साहवर्धक, फुल अफ एनर्जी भएका चाहिँ एक हुल
भेट भयो।
युवाहरूलाई चाहिँ मैले आफ्नो समूहमा आकर्षित गर्न सकेँ। र हामी किन नहुनु, अब सो मेनी अफ देम।
केही नाम याद छ हजुरलाई त्यो त्यतिखेर,
अहिले अब त्यो पहिलो चाहिँ अब ब्याच जसले चाहिँ टेलिभिजनको चाहिँ ट्रेनिङ गर्यो, त्यो पहिलो ब्याचमा 18 जना थियो, दोस्रो ब्याचमा 16 जना थियो।
like the pioneer batch?
त्यो 34 जनाको समूह, त्यही 34 जनाको समूह फैलिँदै फैलिँदै 34,000 भएको त हो नि।
वा,
त भनेपछि त त्यो उहाँहरू बिना टेलिभिजन चाहिँ कल्पना गर्न सकिने छैन।
हामी हुँदैन थियौँ, एटलिस्ट म चाहिँ हुँदैन थिएँ।
त्यसमा अब 101 छन् नि, अब अहिले नै हेर्नुहोस् न, यहीँ कतिजना हुनुहुन्छ। अब they were so talented र चाहिँ they wanted to do something in life. त्यस्तो चाहिँ एसपिरेसन भएको मान्छेहरूलाई हामीले कुनै यो एकाडेमिक क्वालिफिकेसनको बन्देज नराखिकन, अब लिङ्क्सको बन्देज नराखिकन, आउट एन्ड आउट ट्यालेन्टको भरमा अपर्च्युनिटी दिन थाल्यौँ।
And they grabbed it.
र चाहिँ हाम्रो लागि ग्र्याब गरेको होइन नि, देशमा एउटा नयाँ चाहिँ फाँट खोल्नको लागि गरेको हो, that paid back. र त्यो चाहिँ लिड गर्ने अवसर प्राप्त भयो मलाई, which is down in the history now. र चाहिँ अब त्यो 2041 सालको कुरा हो नि, सो मेनी इयर्स ब्याक। र त्यो त्यसरी चाहिँ फिल्ममा चाहिँ आबद्ध हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै फिल्मको चाहिँ हिस्ट्री अलिकति प्यासिभ भएको बेला परेर टेलिभिजनमा चाहिँ प्रवेश गर्ने मौका मैले पाएको हुँ। र त्यसपछि यो दुर्गानाथ शर्माजी, तपानाथ शुक्ला, तीर्थलाल श्रेष्ठ, रविन्द्र शमशेर राणा, पुरन राणा, यावत मानिसहरूलाई चाहिँ मैले टेलिभिजनमा भित्राएको हुँ।
ओके, टेलिभिजन त्यतिखेर र अहिले यो it's my सोको सेटसम्म आउँदाखेरि I'm sure it has grown a lot, but do you think this growth is जुन पेसमा हुनुपर्ने त्यही पेसमा छ, हामी स्लो स्लो रेसमा छौँ जस्तो लाग्छ?
टेक्नोलोजिकल पेस चाहिँ एट पार एक्सलेन्स छ। माने जहाँसम्म प्राविधिकहरूको कुरा छ, they are excellent. अनि प्रस्तोताहरूको, टेलिभिजन कन्सेप्ट डेभलपर्सहरूको, माने ह्युमन रिसोर्सेस नि र टेक्नोलोजी चाहिँ असाध्यै राम्ररी डेभलप भएर गएको छ। तर तैपनि पिपुल ओरिएन्टेड कन्टेन्टको चोइसमा चाहिँ कहीँ न कहीँ टेलिभिजनको इतिहास आजको कालखण्डमा चुकेको छ। त्यो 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 कारण चाहिँ के हुनसक्छ भनेदेखि टेलिभिजन अर्गनाइजेसन रन गर्ने मान्छेहरू र टेलिभिजन पर्सन्सहरूको बिचमा जुन किसिमको एउटा सम्बन्ध विस्तारित हुनुपर्ने हो र जुन किसिमको अन्डरस्ट्यान्डिङ विस्तारित हुनुपर्ने हो, त्यो चाहिँ सायद भइसकेको छैन जस्तो मैले महसुस गर्छु।
And by that we mean, so it's business versus creativity.
अब डेफिनेटली माने बिजनेस त हुनै पर्यो, बिजनेस नभइकन त्यो चाहिँ इन्स्टिट्युसनलाई नै अगाडि बढाएर लग्न त नसकिने भयो। तर
Creativity has no charm when it doesn't have business.
but that should not be at the cost of creativity.
True. So त्यो टसल चलिरहन्छ।
भनेपछि त्यो टसल छ, तर त्यो tussle as time passes by त्यो फेड आउट हुन्छ र भिक्ट्री क्रिएटिभ पिपलकै हुन्छ।
Okay, now coming back to movies, your first love, जसलाई केही समय त्यो प्यासिभ बस्यो भएर टेलिभिजनले, thanks to that passive,
या film भनेको त मेरो श्रीमतीको सौदा भइहाल्यो नि।
आजको मितिसम्म पनि त्यही हो।
यस, अब यो कस्तो किसिमको गहिरो प्रेम गाँसियो यो चलचित्र भन्ने क्षेत्रसँग, न म त्यसलाई व्याख्या गर्न सक्छु, न म त्यसको कुनै कारण खुलाउन सक्छु। माने त्यो बिना बाँच्ने परिकल्पनै गर्न नसकिने अवस्थामा हुन्छु म। त्यसकारण बिना कुनै परिभाषा, बिना कुनै व्याख्या, बिना कुनै कारण जोसँग प्रेम गरिन्छ, मेरो विचारमा सबैभन्दा पवित्र प्रेम त्यही नै हुनुपर्छ जस्तो लाग्छ।
Well said. We'll talk on this, your first and true love, in a while, but before that, we'll go for a break also, if you allow us, that is.
Yes, sure. Why not, why not?
All right, ladies and gentlemen, more of this legendary man, Mr. Nir Shah, when we come back after this short commercial break. Welcome back, ladies and gentlemen. It's my show, and our new friend, Avik, is looking amazing. Good to have you here, brother. All right, coming back to that first love, चलचित्र पवित्र, जुन अहिलेसम्म आजको यति वर्षसम्म पनि यहाँले त्यसलाई राइटली डिफाइन गर्न सकिरहनु भएको छैन।
Yes.
Why do you love cinema भन्दाखेरि you don't have any reason.
अब त्यो एउटा अब्सेसन भइसक्यो, प्यासन भइसक्यो।
तर त्यो लभ वान साइडेड थियो कि बोथ साइडेड थियो is my concern.
माने Both sided नभइकन त प्रेम नै हुँदैन नि। जब माया बोथ साइडेड हुन्छ अनि त्यो प्रेम हुन्छ।
अनि मात्रै प्रेम हुन्छ। एकतर्फीलाई माया भन्छौँ, दुईतर्फीलाई प्रेम।
माने माया लाग्नु भनेको त मेरो चाहिँ दृष्टिकोणमा अब चलचित्रसँग प्रेम भन्ने बित्तिकै सायद चलचित्रले पनि मलाई त्यतिकै माया गर्छ जतिको माया म चलचित्रलाई गर्छु। दुवैजनाले त्यो यो उच्च रेसियोमा, उच्च धारमा चाहिँ एकाअर्काप्रति प्रणयका अनुभूतिहरू साटासाट गर्न थालेपछि त्यसलाई चाहिँ अर्थ्याउने शब्दावलीका रूपमा प्रेम भन्ने शब्द प्रयोग गरिएको हुनुपर्दछ होला। I don't know, but I think माया र प्रेममा अलिकति कहीँ भिन्नता छ भने यो हो कि भने जस्तो लाग्छ मलाई।
फरक सायद। म मायामा छु भन्दाखेरि त्यो एकतर्फी जस्तो सुनियो, म प्रेममा छु भनेपछि त्यो दुईतर्फी नै हो।
यस, त्यो दुईतर्फी नभइकन त प्रेम हुँदैन।
No, it makes sense actually, it makes sense. मलाई सायद मैले नयाँ माया र प्रेमको thank you sir, मैले यहाँ तर म चाहिँ कन्भिन्स भएँ,
त्यो नहुन पनि सक्छ। माने म यो युवतीलाई प्रेम गर्छु भनेर कसैले भन्यो भने त्यो सोध्नै नपरोस् कि उसले चाहिँ तिमीलाई प्रेम गर्छ कि गर्दैन भनेर, होइन?
त्यो ग्यारेन्टी हुनु पर्यो।
अब म यो युवतीलाई माया गर्छु भनेर सोद्धा कसैले भन्यो भने उसले चाहिँ तिमीलाई माया गर्छ कि गर्दैन त भनेर सोद्धा हुन्छ। भनेपछि त्यो अलिकति माया र प्रेममा फरक छ। तर चलचित्रसँगको जे होस् त्यो लभलाई जसरी डिफाइन गरे पनि चलचित्रसँगको मेरो त्यो नाता चाहिँ प्रेम नै हो।
तर त्यो प्रेम पनि क्यामेरा अगाडिको, कसैको क्यामेरा अगाडिको हुन्छ, कसैको क्यामेरा पछाडिको हुन्छ, एउटा विधामा सीमित हुन्छ प्रेम। तर यहाँको कुरा त त्यो it was sky was the limit because you were doing everything from writing to producing to directing to acting to what not.
न त्यो अब त्यो हामी बेसिकली थिएटरबाट आएको मान्छे हौँ, नाटक खेलेर आएको मान्छे हौँ। नाटककै माध्यमबाट आफ्नो अभिनय कला चाहिँ एक्सप्रेस गर्ने, अभिव्यक्त गर्नुपर्ने बाध्यता थियो। किनभनेदेखि then there was no cinema, there was no film. तर एकचोटि जब फिल्म चाहिँ मुलुकमा देखा पर्न थाल्यो भनेपछि अर्को एउटा स्कोप खुल्यो, होइन? त्यो स्कोप खुल्ने बित्तिकै त्यसमा त्यसतर्फ अट्र्याक्टेड हुनु स्वाभाविकै भयो। हामीले we look round for opportunities and we got due response र चाहिँ हामीले त्यहाँ प्रवेश गर्ने मौका पायौँ। हालाकि त्यो प्रवेश गर्ने तौर तरिकाहरू कठिन थिए, त्यति सजिलो थिएन, सङ्घर्ष गरेरै सिनेमामा प्रवेश गरेका हौँ। तर प्रवेश गरिसकेपछि सिनेमा आफूले खेलेको सिनेमा मात्रै मेरो सिनेमा, आफूले नखेलेको सिनेमा मेरो सिनेमा होइन भन्ने फिलिङ आउन थाल्यो भने इन्डस्ट्री प्रति चाहिँ झुकाव राखेको भन्न सकिन्न होला। किन भन्नु होला भनेदेखि ओभरअल एक्टिभिटिज अफ फिल्म मेकिङमै कहीँ न कहीँ कुनै न कुनै रूपबाट एउटा गहिरो चाहिँ अभिरुचि राख्न सक्नु पर्यो र त्यसको पोजिटिभ रिजल्टसँग खुसी हुन सक्नु पर्यो, त्यसको नेगेटिभ रिजल्टसँग दुखी हुन सक्नु पर्यो। अब अहिले भर्खरै सुरज भाइले गरेको प्रश्न चाहिँ क्यामेराभित्र आफूले अभिनय गरुन्जेलसम्म त्यसको अभिभारा, कर्तव्यको अभिभारा आफ्नै किसिमको होला, त्यो नगरिसक्दाको अभिभारा आफ्नै किसिमको होला, तर त्यसरी होइन। मेरो त ओभरअल फिल्म इन्डस्ट्रीको एक्टिभिटिजहरूसँगै चाहिँ राउन्ड the clock म चाहिँ अब सुत्ने बेलामादेखि बाहेक भनौँ न, सुत्ने बेलामा पनि सपनामा पनि देखिन्छ कहिलेकाहीँ, तर आफ्नो सेन्सेसमा रहेको हरेक चाहिँ पल सिनेमाको भलो चिताइरहेको हुन्छु मैले। तसर्थ एउटा लिमिटेड चाहिँ परिदृश्यसँग मात्रै मेरो सरोकार भएन कि ओभरअल इन्डस्ट्रीसँगै हो। त्यसकारण लभ चाहिँ ओभरअल इन्डस्ट्रीसँगै हो।
जुन कन्ट्रिब्युसन यहाँको टेलिभिजनको लागि, do you also feel त्यति नै कन्ट्रिब्युट मैले सिनेमालाई पनि गरेँ भन्ने, अरू जति चाहन्थेँ त्यो गर्न सकिनँ, वा म अझ पनि त म त्यही क्रममा छु जस्तो, कुन फेजमा यहाँ हुनुहुन्छ अहिले?
अब फ्रेङ्कली स्पिकिङ सुरज भाइ, अब त्यो कन्ट्रिब्युसन केही गरेँ होला जस्तै मलाई लाग्दैन। कन्ट्रिब्युसन गर्ने प्रयत्न चाहिँ गरेँ भन्ने चाहिँ मलाई लाग्छ। अनि जति प्रयत्न मैले गरेँ टेलिभिजनलाई इस्ट्याब्लिस गर्नको लागि होस् अथवा फिल्मलाई इस्ट्याब्लिस गर्नको लागि होस्, ती प्रयत्नहरू मैले अत्यन्त निष्ठापूर्वक चाहिँ गरेँ, अनेस्टली गरेँ, इमान्दारीपूर्वक गरेँ।
You gave your best.
या माने मैले दिन सक्ने बेस्ट पोसिबल जे थियो त्यो दिएर मैले चाहिँ त्यसलाई उकास्ने प्रयास गरेँ।
So you can proudly say, I played my part.
भनेपछि या अब म जहिले पनि त्यो प्रति निष्ठावान रहेँ, म जहिले पनि त्यो प्रति इमान्दार रहेँ भनेर चाहिँ गर्व गर्ने ठाउँ छ। अब मेरो इमान्दारिता र मेरो निष्ठा त्यो क्षेत्रको लागि कुन मानेमा कन्ट्रिब्युसन ठहरिन्छ त्यो त अरू कसैले नै जज गर्ने कुरा हो, त्यसको जजमेन्ट म गर्न सक्दिनँ। तर then also I was very true to my profession, true to the world of television, true to the world of film, very honest to my profession, very honest to television industry and film industry. And now also I am. And I'm pretty sure, मलाई म एकदमै चाहिँ विश्वस्तताका साथ भन्न सक्छु, त्यो निष्ठा र त्यो इमान्दारिता भोलिका दिनमा पनि मबाट हराउने छैन। त भनेपछि त्यो कन्ट्रिब्युसन त गर्न अझ पनि त बाँकी नै छ नि।
Or true, that
अब कन्ट्रिब्युसन गर्न बाँकी छँदै मैले त कन्ट्रिब्युसन गरेको छु भनेर भन्नु त ठिक हो जस्तो मलाई लाग्दैन। कन्ट्रिब्युसन गर्ने क्रम जारी छ।
it's for others to decide and you to know that have you contributed or not, होइन त?
यस, माने I'm a wrong person to sort of evaluate that.
To be asked. Okay, talking about यहाँको अर्को एउटा पाटो थियो रचनाकार। त्यो रचनाको लागि प्यासन मात्र भएर पुग्दैन, त्यसमा केही स्रोतहरू चाहिन्छ अरे, केही श्रेयहरू कसैलाई दिनुपर्छ या केही गतिविधिहरूले यहाँमा भित्र भएको त्यो कविलाई वा
अब त्यो यहीँनिर आएर पनि त्यो अहिलेको प्रसङ्ग बडा एउटा अत्यन्त मिठो ढङ्गमा जोडिन पुग्छ के। अघि जुन प्रसङ्ग मैले ड्रमिङ सिक्दाको बेलामा गएँ, असफल ड्रमरको, त्यो ड्रमर पछि कमल चित्रकारजीले मलाई के भन्नुभयो भनेदेखि, तिमी सङ्गीतको क्षेत्रमा अब ड्रम त बजाउन नसक्ने भइहाल्यौ, अब के चाहिँ गर्न सक्छु होला जस्तो तिमीलाई लाग्छ भनेर उहाँले मलाई प्रश्न गर्नुभयो।
असफल ड्रमरको
मैले भने म त्यो मैले गरिसक्थेँ, म वास्तवमा म लेख्थेँ, कविताहरू लेख्थेँ, सर्ट स्टोरिज लेख्थेँ, लघुकथाहरू लेख्थेँ र मैले उहाँलाई भने सक्छु नि, गीत लेख्न सक्छु भनेर भने। त्यसपछि उहाँले चाहिँ ल लेख त भनेर भन्नुभयो। मैले त्यही झ्यालमा बसेर त्यही सुन्दर मुहारको चाहिँ त्यो युवतीलाई हेरेर उहाँ गजब, उहाँ चाहिँ जुन जस्तो हुनुहुन्थ्यो, बादलभित्रको जुन जस्तो। उहाँ एकछिन झल्किनुहुन्थ्यो अनि हराउनुहुन्थ्यो, अनि त्यसपछि प्रतीक्षा हुन्थ्यो उहाँ कहिले आउनुहोला भनेर। अनि एक खै पछि चाहिँ थाहा पाउनुभयो कि जस्तो लाग्छ, किनभनेदेखि उहाँ जानी जानी लुक्नुहुन्थ्यो, जानी जानी देखिनुहुन्थ्यो कि भन्ने जस्तो पनि लाग्न थाल्यो।
उहाँलाई यो कुरा थाहा थियो, यहाँले हेरिरहनु भएको थियो?
जे होस्, उहाँको चाहिँ उहाँलाई हेरेर मैले चाहिँ गीत लेखेँ, 8 लाइन लेखेँ।
हाइड एन्ड सिक के थियो त्यो, कुन कुन गीत थियो?
के आँखामा कसैको तस्बिर बसेछ, तस्बिर बनेको छ नमेटिँदो रङ्गले, यो गाना छ। अनि 8 लाइन यो गाना लेखेर मैले कमलजीलाई देखाएँ। कमलजीले मलाई नारायण गोपालजी कहाँ लिएर जानुभयो र यो निर्भाइले यो बडा राम्रो चाहिँ लेख्यो यो गाना, यो गाउनुहोस् भनेपछि नारायण गोपालजीले त्यो गाना पढेर ए यो त ठिक छ, ल यसलाई कुनै दिन गरौँला भनेर राख्नुभयो। उहाँले त्यो गाना राख्नुभएको रहेछ र कैयौँ वर्षपछि उहाँले माया भन्ने चलचित्रको लागि हाम्रो चाहिँ अर्को मिरा राणाजीसँग हो कि जस्तो लाग्छ, मिलेर त्यही गाना चाहिँ त्यो सिनेमाको लागि उहाँले रेकर्ड गर्नुभयो र त्यस बेला मैले 4 लाइन फेरि अर्को थपेँ।
थपेँ।
त आँखामा कसैको तस्बिर बसेछ, तस्बिर बनेको छ नमेटिदो रङ्गले। अहिले पनि बज्छ त्यो, टेलिफोनको सिग्नेचर ट्युन पनि छ त्यो गीत। त मलाई चाहिँ त्यो
So she was the reason you started writing.
त भनेपछि त्यो गीत लेखनको फाँटमा इन्करेज गर्ने एउटा एटमोस्फियर मैले चाहिँ पाएँ के, त्यो सबै घटना परिघटनाले। र चाहिँ I continued. अब त्यो ड्रम सिक्न नसकेकोमा कुनै पश्चाताप हुँदै भएन।
उहाँले अर्को केही गिफ्ट दिएर त जानुभयो नि।
अब गानाहरू थुप्रै लेख्न सकेकोमा एक किसिमको सन्तुष्टि प्राप्त हुँदै गयो। त यसरी
यो कति वर्ष अगाडिको त्यो झ्यालको दृश्यको कुरा गरिरहेको छौँ हामी सर?
यो चाहिँ प्रोबेबली 1973-74 तिरको हुनुपर्छ।
My God, this is like almost 40 plus years.
73 74, 73 74तिर हो।
कति सुन्दर हुन्थ्यो होला यदि जीवन, यदि यो कार्यक्रम त्यो युवतीले अहिलेसम्म हेरिरह भएर यो त मै हुँ भन्ने भइदिए भए र यहाँसँगको चिनापर्ची बढ्यो भने कति मिठो हुन्थ्यो होला साथीको रूपमा
अब उहाँ पनि म जस्तै सेतो कपाल फुलेको, गालामा चाउरीहरू झुन्डिएको, एउटा बेग्लै आकृतिको भइसक्नुभयो होला। मलाई थाहा छैन उहाँ कस्तो हुनुभयो होला, तर उहाँ को हुनुहुन्थ्यो त्यो जिज्ञासा जीवनभर चाहिँ रहिरहने भयो।
जीवनभर रहनेछ। यो कुरा कसै अरूलाई सेयर गर्नुभएको छ? कोही अरूलाई? आज यहाँ बाहेक घरमा?
मैले घरमा भनेको छु, मैले भनेको छु, साथीहरूलाई पनि भनेको छु। कमलजीले थाहा पाउनु भएपछि मान्छे भेट्ने कि ए थाहा छ तिमीलाई यसले त भनेर यही कुरा भन्दै हिँड्नुभयो। राष्ट्रिय नाचघरभरि हल्ला गर्नुभयो उहाँले। त भनेपछि joke apart, but that one lady with whom I have never spoken a word has encouraged me in writing to a certain extent. So I remember her.
I am seeing a very innocent and young lover boy in you whenever you're talking about this lady, and I'm liking it actually. We'll talk more on this after this short commercial break. So ladies and gentlemen, time for another short commercial break. And when we come back, we have more of Mr. Nir Shah. Just be right back. यहाँको ध्यान सङ्गीततिर त छ, तर ध्यान त फेरि त्यो बिचरा ड्रमरमै छ है, किनभने त्यो पनि त पहिलो लभ जस्तो नै थियो नि यहाँको।
लभै परेन ड्रम त। त्यो
पर्नै दिएन
इन्फ्याचुएसन होला त्यो। I got अट्र्याक्ट, यसो यसो त्यो अब त्यो हो, यस्तो हुनु पाए त रक स्टार हुन सकेला भने जस्तो लाग्यो होला।
आकर्षण। Okay,
That might have attracted me, तर अब not my cup of tea.
any more होइन, it's history and few things to show it to you sir, यदि यहाँको अनुमति छ भने। Nikesh, take it away.
Please. ओहो,
Okay, year, tentative इयरबाट सुरु गरौँ।
यो त 1968को, 69को हुनुपर्छ।
को जन्मिएको थियो यहाँ? कोही जन्मिएको थिएन।
I am acting as a pony boy. That's from Pratap Subba's film Pony Boy. Last time I met that lady in Darjeeling, and she had a bigger child than what she is now, looking now. That was my second film in my film career. That was directed by Mr. Pratap Subba in Darjeeling.
Okay, next picture please. Now
ओ, यो चाहिँ हृदय चन्द्र सिंह प्रधानजीको नाटक हो। यो चिहान भन्ने नाटक हो कि जस्तो लाग्छ मलाई।
This was before you started movie or you've already done movie त्यतिखेर?
I hadn't done movies.
You were still in theaters.
Yeah, we were यो पनि यो दार्जिलिङकै स्टेजमा हो। यो सेन्ट जोसेफ्स कलेजको नर्थ पोइन्टको स्टेजमा हो यो।
So यहाँबाट यहाँ नाटक खेल्नलाई त्यहाँसम्म जानुहुन्थ्यो?
होइन, म पढ्थेँ नि त्यहाँ।
Okay, so that is your school or
I was a student in Darjeeling. म when I was a student, यो मेरो कलेजको प्ले हो यो।
oh, you were still a student?
Yeah, I was still a student.
Okay, very good. Next picture, please.
यो त सिन्दुर त्यहीँ लेखेको छ।
सिन्दुर त्यो लेखिया छ। नायक बन्नु थियो कि चलचित्रकर्मी वा अभिनेता बन्नु थियो यहाँलाई? फरक छ नि है परिभाषामा।
नायक पनि चरित्र अभिनेता हो र नायक चरित्र अभिनेता होइन पनि, तर चरित्र अभिनेता चाहिँ चरित्र अभिनेता पनि हो, नायक पनि हो। माने उसको चरित्रले कथामा नायकत्व ग्रहण गरेको छ भने ऊ त नायक भइहाल्यो नि। त भनेपछि
अहिलेको जमानामा नायक धेरै देख्नुहुन्छ कि अभिनेता? यो त्यो वर्षौँको आँखाले।
अब म त आउट एन्ड आउट माने स्टार फोबियाको विपक्षमा हुने मानिस भइ नै हालेँ, किनभने to me art is the center theme.
ट्रु।
माने आर्टिस्टिक डेलिभरेसन जसले दिन सक्यो ऊ चाहिँ एक्टर हो। टोटल कन्सन्ट्रेसन चाहिँ टु बिकम अ गुड एक्टरै हो।
ओके, फर इन्स्टेन्स यहाँलाई अझ सजिलो बनाऊ, अनमोल केसी भर्सेस दयाहाङ राईमा who do you go and vote for as an actor?
अब मैले अनमोल केसीको फिल्मै हेरेको छैन कि।
But the stardom that we are talking about अहिले।
so अब स्टारडम मैले पढेको छु। अब भर्खरै मैले एउटा सिनेमा हेरेँ मङ्गलम भन्ने, त्यहाँ चाहिँ पुष्प खड्का भन्ने मान्छेले यस्तो चाहिँ अभिनय गरेको छ। अनि त्यो अभिनय गरिसकेपछि मसँगै बस्ने एकजना पत्रकारलाई मैले सोधेको थिएँ, ए भाइ यो हाम्रो भुवनजीको छोरा यो अनमोलजीले पनि यत्तिकै एक्टिङ गर्नुहुन्छ भनेर सोधेँ। उहाँले होइन दाइ, अब तपाईँले आफैले सिनेमा हेरेपछि त्यसको जजमेन्ट गर्नुहोस् न भनेर भन्नुभयो। भनेपछि त्यो हदमा चाहिँ अभिनय गर्न सक्ने क्षमता अनमोलमा छ भने डेफिनेटली ऊ चाहिँ सुपरस्टार होला, होइन?
Okay, Rajesh Hamal is considered as the superstar.
तर अब दयाहाङ राईको त
Do you agree? Without any biasness, is he a superstar of our country?
Rajesh Hamal चाहिँ he is a star,
He's not superstar.
माने सुपरस्टार भन्ने नै हुँदैन के।
Like Bollywood Amitabh Bachchan super duper star भन्छ हामी।
अब होइन, अब त्यो भन्नेले भनेको हो। हलिउडकै के अरे बलिउडकै लागि पनि अमिताभ बच्चन एउटा चाहिँ बिग स्टार हो। अब बिग स्टार जति सबै सुपरस्टार हुन् भनेपछि एकैजनालाई मात्र औँल्याएर यो चाहिँ मान्छे सुपरस्टारै हो, अरू मान्छे चाहिँ सुपरस्टार होइन भनेर गरिने जजमेन्ट त्यति फेयर हुन्छ होला जस्तो मलाई लाग्दैन।
Very well said. That's what I wanted to hear. Next picture, the recent one, I guess. राष्ट्रपति भवन देखिरहेको छु म, हो?
ओ, यो त मैले लाइफ टाइम अचिभमेन्ट अवार्ड पाउँदाखेरिको हो। यो चाहिँ राष्ट्रपतिले मलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड दिएको बेलाको फोटो हो यो।
यो त स्टेटले दिएको। This means a lot. किन स्टेटले दिएपछि त होइन, व्यक्ति विशेषले भन्दा।
हो यस, त्यस कारण त माने त्यो एक्सेप्ट गर्ने मेरो कर्तव्य थियो, मैले गरेँ।
Okay,
3,51,000 रुपियाँ पनि दिनुभयो त्यसको साथसाथै। That's pretty good.
even better. Okay, next picture.
दुईवटा फिल्म खेले जस्तो भइगयो।
Okay, next picture. यहाँले इन्डिरेक्टली प्रड्युसरलाई आफ्नो पारिश्रमिक पनि भनिदिनु भयो।
अब कण्ठ छ उहाँहरूलाई।
यस,
यो त के हो, यो त यो कुनै फिल्मको होला कि यो त
यो त हाम्रो भद्रकाली नै हो नि होइन?
यो कुनै फिल्मको मुहुर्तमा होला, जुन फिल्ममा म पनि खेलेको छु होला अनि उहाँहरू पनि खेल्नु भएको छ होला, तर कुन फिल्मको हो चाहिँ मैले ठम्ब्याउन सकिनँ।
यादै छैन।
त्यो त जलसा हो।
You look lot healthier than that.
Now
Congratulation. Yes, you look happy, you look healthier.
well that was a non veg Nirsha.
That was a Nir Shah who used to drink lot of whiskey. This is a Nir Shah who doesn't drink, who doesn't eat meat. So there is a change.
And was quit smoking as well.
Oh yes, that was a smoke, त्यो स्मोक गर्ने निर शाह हो।
त्यो बिग्रेको निर शाह हो।
त्यो मानेमा भन्नु पर्दाखेरि चाहिँ अलिकति बाटो बिराएको निर शाह हो त्यो।
बाटो बिरा भन्दा अलिक छाडा, जीवनलाई अलिक छाडा रूपले लिएको निर शाह।
होला। ओहो, यो चाहिँ गजब। यो चाहिँ फागुन 7 गते प्रजातन्त्र दिवसको दिन हामी स्कुलबाट शाही सैनिक मञ्च त्यति बेलाको रोयल पभेलियनमा चाहिँ मार्च पास्ट गरेर फर्केपछिको कता हुनुहुन्छ बसिरहने चाहिँ उतापट्टिको
Which one is you? Yes sir. This one?
त्यो म हुँ। त्यो जेनरल किरण बस्नेत हो, त्यो मादल बोक्ने, त्यो कुमार बस्नेतको भाइ उहाँ जेनरल किरण बस्नेत, उहाँलाई माओवादी चाहिँ त्यो द्वन्द्वकालमा उहाँको हत्या भयो।
बिचको। ओके, उभिरहेको शहीद हुनु। Next picture. Now this is interesting.
ओहो, यो चाहिँ
तिनवटा त मैले चिने अनुहार जस्तो लाग्यो।
हो ऊ त्यो नारायण गोपालजीको पछाडि बस्ने डाक्टर भोला रिजाल हो। त्यो नारायण गोपालजीको यता म नै भइहालेँ।
छाती फुलाएर बस्या म हुँ।
यो ढाका रेडियोको स्टुडियोमा हो। यो ढाकामा डक्टर पढ्ने विद्यार्थीहरू चाहिँ कोरस गाउन आएको। नारायण गोपालजीको गाना एउटा रेकर्ड हुँदै थियो त्यहाँ। अब नारायण गोपालजी म दुईजना चाहिँ हामी त्यो प्रतिनिधिमण्डलको चाहिँ सदस्य थियौँ। हामी चाहिँ विभिन्न सेक्टरको मिलाएर 9-10 जनाको एउटा डेलिगेसन गभर्मेन्ट अफ बङ्गलादेशको इन्भिटेसनमा हामी गएका थियौँ।
Okay, next picture please.
यो चाहिँ मैले सम्झन सक्ने मेरो जीवनमा खिचिएको सबैभन्दा पहिलो फोटो हो।
माता,
मैले एकचोटि मेरो आमालाई म एउटा फोटो खिचाउँछु भनेर भने। त्यो म फोटो किन खिचाउन चाहन्थेँ भने त्यहाँ मैले हातमा एउटा बन्दुक बोकेको छु। त्यो बन्दुक मैले बहुत जिद गरेर चाहे झगडा गरेर किनेर लिएर आएको बन्दुक हो। त्यो बन्दुक बोक्ने बित्तिकै म आफूलाई सुरज भाइको भाषामा सुपरस्टार भएँ होला भन्ने जस्तो लाग्थ्यो मलाई। त्यस कारण होइन, खेलाउन बन्दुक, रियल बन्दुक कहाँबाट हुनु त।
त्यो रियल बन्दुक थियो कि खेलाउने? ओके,
त्यो लाएर त्यो बन्दुकको सम्झनामा म एउटा चाहिँ तस्बिर खिचाउन चाहन्थेँ। र यो बागबजारतिरको कुनै पानी फोटो हो यो। यो चाहिँ
पानी फोटो भन्नाले त्यो भिजा
त्यो पानीमा धुने फोटो हुन्थ्यो त्यति बेला। त्यो यस्तो त्यस्तो पर्दा हालेर अगाडि गएर खिच्ने, अनि खिच्ने बित्तिकै तुरुन्त पानीमा धोएर दिन्थ्यो। तर त्यसलाई फेरि खिचेर मैले मेरो आर्काइभमा राखेको छु यो।
प्रिजर्भ।
र त्यो मेरो मदर हो जसलाई म असाध्यै श्रद्धा गर्छु होइन, she is inspiration of my life. र त्यो म भइहालेँ, उहाँले मलाई त्यो टोपी लगाइदिनु भयो। र मैले सम्झन सक्ने मेरो पहिलो फोटो चाहिँ यही हो। त्यो लगाएको घडी चाहिँ मेरो बाउको हो। त्यो फोटो खिच्न मात्रै लगाएको हो।
ओके, देखावटी। Next picture.
अनि देखाएको छु नि मैले यसो गरेर।
ट्रु. यो चाहिँ I'm sure this is yours, but probably this is your first picture होला।
अब यो त मलाई सम्झे, yeah, it's I don't know, I can't remember. It's me, that's what they say.
सबैभन्दा नि त्यो यहाँलाई विश्वास पनि छैन, नहुनु पनि सक्छ नि।
होइन, अब मेरो नाति पनि अहिले यस्तै यस्तै छ, त्यस कारण यो होला। यो दुइटै मेरै फोटो हो भनेर मेरो मदरले मलाई दिएको हो। I preserve it. भर्खर भर्खर स्कुलमा चाहिँ टिनेजमा प्रवेश गरेको बेलाको हो। त्यो साइकल मैले धेरै लामो समयसम्म चढेँ। त्यो साइकल हात छोडेर म चाहिँ भक्तपुरसम्म पुग्थेँ चढेर।
Cycle was a big deal है। रोड त्यति राम्रो थियो कि यहाँमा त्यति कला थियो?
र होइन, त्यो म अलिक कलात्मक रूपबाट पनि साइकल चलाउँथेँ।
ओके, बिग डिल थियो।
र चाहिँ यो त यो 12-13 वर्षको उमेरको फोटो होला यो। स्कुलमा पढ्दाखेरिको बेलाको
अहिले युवा पुस्तामा एसएलसी दिनासाथ बाइक चाहिए जस्तो त्यतिखेर त्यो थियो साइकल, ठुलो कुरा थियो है।
हो। यो 7-8 क्लास पढिसकेपछि त्यो बेलामा मैले रिजल्ट राम्रो ल्याएको थिएँ। त्यो राम्रो रिजल्ट ल्याएको खुसियालीमा यो मलाई मेरो पिताजी र मेरो दाजुले किनिदिएको साइकल हो यो।
Okay, I think we'll go for my pick, Nikesh. यी पाँच चलचित्रकर्मी शिव श्रेष्ठ, राजेश हमाल, रेखा थापा, भुवन केसी, निश्चल बस्नेत, यहाँको विचारमा र वर्षौँ टेलिभिजन र मुभीलाई यति नजिकबाट स्टडी गरिसकेपछि नेपाली चलचित्र क्षेत्र आज जहाँ छ, यदि उहाँहरूको कन्ट्रिब्युसनलाई ऱ्याङ्क गर्नु परेको खण्डमा starting from 1 being the most amazing contributor to number 5, comparatively least amongst those 5, कसको कन्ट्रिब्युसन
यो पाँचैजनाको कन्ट्रिब्युसनलाई कन्ट्रिब्युसनकै आधारमा उहाँहरू पाँचैजनाको आफ्नो किसिमको कन्ट्रिब्युसन त छ नै, माने कोही कोहीभन्दा कम हुनुहुन्न। तर हाम्रो इन्डस्ट्रीलाई इन्डस्ट्रीको श्रीवृद्धिमा अत्याधिक मात्रामा कन्ट्रिब्युट गरेको कारणले यो पाँचजना मध्ये कसैलाई सम्झनु पर्छ भने हामीले भुवन केसीलाई सम्झनुपर्छ, number 1।
number 1,
Number 2मा चाहिँ अब निश्चलले चाहिँ एउटा टर्न ल्यायो। त्यति बेला त्यो लुटले त्यो टर्न ल्याउन नसकेको भए आज हाम्रो सिनेमा धेरै पछाडि पर्थ्यो। त्यस कारणले उहाँको कन्ट्रिब्युसनलाई पनि सम्झनुपर्छ।
number 2,
त्यो सुपरस्टारको क्याटेगोरीमा होल्ड गरेर चाहिँ इन्डस्ट्रीलाई अपलिफ्ट गर्नमा राजेशजीको त्यत्रै हात छ।
number 3 Rajesh,
अब as a producer उहाँ हाम्रो रेखाजीले पनि राम्रो राम्रो सिनेमा बनाउनु भएको छ। Not only as an actress, as a producer, as a film making house उहाँको कन्ट्रिब्युसन छ।
but as a producer
अब शिवको पनि, शिव कस्तो बेलामा चाहिँ फिल्म इन्डस्ट्रीमा आयो भने जब we were really in need of a star, hero.
hero. Thank you sir. With that we have come to an end.
Yes.
र यहाँको यो I know you normally don't go and entertain lot of people for interviews, but यहाँले मेरो जुन रिक्वेस्ट थियो त्यसलाई हुन्छ सुरज भनिदिनु भयो, त्यो नै मेरो लागि चाहिँ it was a blessing.
No, it's my pleasure, it's my pleasure, भाइ। I mean, I like to encourage people who've got talents, and I find that in you. So in every walk of your life, if you think I can contribute to whatever extent it may be, remember and I'll be there till I am alive.
So sweet, you very generous. Of course we pray for your long life. र त्यो चित्र एउटा म यहाँसँग पनि मेरो सौभाग्य हुनेछ यदि मैले यहाँसँग त्यो चित्र खिचेर, अब म जसरी यहाँले जति बन्दुक बोक्नु भएको थियो, मेरो बन्दुक चाहिँ यहाँ हो आजको लागि, किन त्यो गर्व गर्ने चिज चाहिँ यहाँ नै हो।
Of course.
एन्ड त्यसपछि हाम्रो band will perform a very nice number, because यहाँको त्यो सङ्गीत मोहलाई हामी बिर्सिन सक्दैनौँ।
Like, okay. Thank you.
र ड्रमर बाहेक अरूहरूमा पनि अलिकति ध्यान केन्द्रित गरिदिनु होला, बिचरा अरू पनि अलिकति ओझेलमा परेका छन्। So let's take picture.
है बोल्नु त के भनेर डर पनि लाग्छ सोचेर। तिमी जाने सिलगढी म जाने सिक्किमतिर। मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच, मलाई अँगालो हालिसक्यो अरूलाई अँगालो नहाल। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आँसुमा यादले सताउँछ।
Hi everyone, this is Surajsingh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.